पोर्नोग्राफी भनेको सेक्सुअलिटी होइन, यो तपाईँले विकास गरिरहनु भएको एक किसिमको मानसिक बिमारी हो। यसले के नै हानि गर्छ र सद्‌गुरु? हानि यो हो, तपाईँका आमाहरू, तपाईँका दिदीबहिनीहरू र तपाईँको वरिपरि रहेका अन्य हरेक महिलालाई तपाईँले केवल एउटा वस्तुको रूपमा झारिरहनु भएको छ। मैले यस्ता सयौं मानिसहरूलाई भेटेको छु। सानी उमेरमा उनीहरू यी कुराहरूमा फँसे र उनीहरूको सोच कति विकृत भइसकेको छ र उनीहरू आफूभित्र कति धेरै तर्पिरहेका हुन्छन् भविष्यमा आफ्ना वरपरका मानिसहरूसँग अर्थपूर्ण सम्बन्ध राख्नका लागि। उनीहरू यति बिरामी भइसकेका हुन्छन् कि म यी कुराहरू तपाईँको अगाडि भन्न पनि चाहन्न। उनीहरूले मलाई सुनाएका ती कुराहरू जुन पीडाबाट उनीहरू गुज्रिरहेका छन्, किनकि उनीहरूलाई यसको लत त्यतिखेर बस्यो जब उनीहरू सानै उमेरका थिए। अनि म यसबाट कसरी मुक्त हुने त? यसलाई त्याग्नुपर्ने कुनै जरुरत छैन। बस त्यतातर्फ नलाग्नुहोस्, त्यति नै हो। यसमा त्याग्नुपर्ने के छ र? यो यहाँ भइरहेको छ र? होइन, यो त मेरो दिमागमा भइरहेको छ। हेर्नुहोस्, तपाईँको दिमाग यस्तो छ, यसमा तपाईँले जे कुराको छाप बसाल्नुहुन्छ त्यही नै हुनेछ। यो तपाईँको मस्तिष्कको स्वभाव हो। म यो भनिरहेको छैन कि तपाईँहरू सबैजना ब्रह्मचारी बन्नुहोस् अनि कतै जानुहोस्, होइन, त्यो त केही खास क्षमता भएका मानिसहरूका लागि मात्र हो। तर तपाईँले आफ्नो जीवन मर्यादित ढङ्गले सञ्चालन गर्नुपर्छ। त्यसैले यो नैतिकताको कुरा होइन। तपाईँ मानसिक रूपमा बिरामी हुँदै हुनुहुन्छ। कुनै नराम्रो कुरा हेरेर साथीभाइको बीचमा गर्दैमा आफूले केही ठुलो काम गरेको नठान्नुहोस्। तपाईँ सबैभन्दा मूर्ख काम गर्दै हुनुहुन्छ। यदि तपाईँले मेरो कुरा बुझ्नु भएको छैन भने त्यहाँ जे जति पोर्नोग्राफी भइरहेको छ त्यहाँ देखिने महिलाको ठाउँमा आफ्नै आमाको अनुहार राखेर हेर्नुहोस्। मलाई लाग्छ तपाईँले कुरा बुझ्नुहुनेछ।